विश्वको सर्वोच्च शिखर भन्ने बित्तिकै विश्वकै सबभन्दा उच्च ठाउँ सगरमाथालाई तपाईँ हामी सबैले सम्झने गर्छौँ। त्यही सगरमाथामा प्रथम पटक कसले आरोहण गरेको थियो भन्दा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको नाम सर्वप्रथम आउने गर्दछ। आजको भिडियोमा हामी सगरमाथाको प्रथम चढाइ र तेन्जिङको प्रयास र सफलताको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गर्नुहोला। तेन्जिङ शेर्पा पर्वतारोहणको क्षेत्रमा एउटा त्यस्तो अजर अमर र सम्मानित नाम हो जसको सम्झना नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, विश्वभर नै अति सम्मान र श्रद्धाका साथमा गर्ने गरिन्छ। नेपालको एउटा दुर्गम विकट गाउँमा जन्मेका एउटा अति नै साधारण परिवारका व्यक्ति तेन्जिङको नाम मानव इतिहासको पाटोमा अब असाधारण र अविस्मरणीय बनिसकेको छ। संसारकै सर्वोच्च शिखर सगरमाथामाथि पहिलो पटक पाइला टेक्ने मान्छेको रूपमा उनी विश्व इतिहासमा अमर पात्रका रूपमा स्थापित हुन पुगेका छन्। यसरी प्रकृतिमाथि मानव विजयको इतिहासको श्रृङ्खलामा तेन्जिङको नाम नमेटिने गरी लेखिनुको पछाडिको कथा कम रोचक र रोमाञ्चकारी भने पक्कै पनि छैन। सगरमाथाको काखैमा जन्मेका तेन्जिङको बाल्यकालदेखिकै सपना सगरमाथाको शिखरमा पुग्नु नै थियो र आफ्नो यो सपनालाई पुरा गर्न आफ्नो जीवनका करिब 20 वर्ष लामो समय तेन्जिङले सगरमाथामा पुग्ने मानवीय प्रयासका प्राय सबै जस्तो अभियानहरूमा कुनै न कुनै रूपमा सहभागी हुँदै बिताएका थिए। यस क्रममा उनी त्यस्ता अभियानका एउटा सामान्य भरियाको रूपदेखि लिएर सरदार एवं अभियान दलकै सम्मानित सदस्यका रूपमा समेत सहभागी हुँदै आएका थिए। सगरमाथामाथि विजय हासिल गर्ने प्रयासमा लागेका सन् 1935, 1936, 1938 र 1953का ब्रिटिस आरोहण दलका साथसाथै अन्य आरोहण दलहरूमा पनि उनी सहभागी भएको देखिन्छ। सन् 1947मा अल डेन म्यानका साथमा पनि उनले सगरमाथा चढ्ने प्रयास गरेका थिए। तेन्जिङमा सगरमाथा चढ्ने कस्तो अनौठो धुन थियो भने उनले आफ्नो जीवनका महत्त्वपूर्ण ऊर्जामय समयहरू सगरमाथा चढ्ने प्रयासमै समर्पित गरेका थिए। सगरमाथा आरोहण गरिसकेपछि एकपटक उनले भनेका थिए, मेरो भित्री मनदेखिकै इच्छा नै सगरमाथाको शिखरमा जाने थियो। सगरमाथाको आकर्षण मेरो लागि संसारको अन्य कुनै पनि शक्तिको आकर्षणभन्दा धेरै गुणा बढी र शक्तिशाली थियो। वास्तवमै तेन्जिङको सगरमाथामाथि विजय हासिल गर्ने मानव प्रयासमा तेन्जिङको सहभागिता उनका समकालीन अन्य शेर्पाहरूको जस्तो जीवनयापनमा मात्रै सीमित थिएन। बरु ती सहभागीहरू जसरी भए पनि सगरमाथा आरोहण गरी छोड्ने तेन्जिङको दृढ इच्छा, धुन र समर्पणको नतिजा थियो। त्यसैले तेन्जिङको यो धुन, यो समर्पण र यो उत्साहलाई विश्लेषण गर्नेहरू अझै पनि भन्ने गर्छन्, वास्तवमै तेन्जिङ सगरमाथा आरोहण गर्ने पहिलो व्यक्तिका हकदार नै थिए। हुन पनि सन् 1953सम्ममा सगरमाथा क्षेत्रमा सबभन्दा बढी समय बिताउने प्रथम मानिस सम्भवतः उनी नै थिए। एडमन्ड हिलारीसँग मिलेर सगरमाथा आरोहण गर्नुभन्दा एक महिना पहिले मात्रै उनी स्विस आरोहण दलमा सहभागी भएर रेमन्ड ल्याकबर्गका साथ सगरमाथाभन्दा करिब 1000 फिट तलसम्म पुगेका थिए। सम्भवतः त्यस बेलासम्म संसारको सबभन्दा अग्लो स्थानमा मान्छे पुगेको क्षण त्यही क्षण थियो होला। तेन्जिङलाई विश्व प्रसिद्धि दिलाउने सगरमाथाबाट करिब 32 किलोमिटरको दूरीमा रहेको नेपालको सोलुखुम्बु स्थित एउटा दुर्गम र विकट गाउँ थामेमा बसोबास गर्ने एउटा साधारण शेर्पा परिवारमा तेन्जिङ शेर्पाको जन्म भएको थियो। तेन्जिङको परिवारको स्थायी बसोबास थामे गाउँमा थियो, तर तेन्जिङको जन्म भएको बेला उनकी आमा पूर्वी नेपाल स्थित शेर्पाहरूको लागि पवित्र स्थान मानिने एउटा बिहारमा थिइन्। त्यहाँ नै उनको जन्म भएको थियो। तेन्जिङ नोर्गेको जन्म सन् 1914 मे महिनामा भएको हो। उनको यो जन्ममिति तिब्बती चन्द्रवर्ष पात्रोको आधारमा तोकिएको हो, किनभने त्यस बखत जन्म दर्तालेको चलन थिएन। 13 जना सन्तान रहेको परिवारमा तेन्जिङ 11औं सन्तान थिए। तेन्जिङको खास नाम नाङ्ग्याल वान्दी थियो। उनको यो नाम स्थानीय एकजना प्रसिद्ध लामाले बदलिएर तेन्जिङ नोर्गे राखिदिएका थिए। शेर्पा भाषामा नोर्गेको अर्थ भाग्यमानी भन्ने हुन्छ। तेन्जिङले आफ्नो बाल्यकाल उच्च हिमाली इलाकामा याक चराउँदै बिताएका थिए। करिब 13 वर्षको कलिलो उमेरमै उनी सुन्दर भविष्य निर्माणको सपना बोकेर घरबाट भागेका थिए। सगरमाथा चढ्ने आफ्नो सपना पूरा गर्ने बाटो भेटिएला कि भन्ने आश बोकेर उनी नेपालको राजधानी काठमाडौँ आएका थिए। तर काठमाडौँमा उनी टिक्न र अडिन भने सकेनन्। फेरि काठमाडौँमा बस्दा सगरमाथा आरोहणको आफ्नो सपना पूरा हुने छाँट पनि उनले देखेनन्। अत उनी पुनः गाउँतर्फै फर्के। त्यसको करिब 5 वर्षपछि अर्थात् सन् 1932मा पहिला जस्तै फेरि घरबाट भागेर उनी दार्जिलिङ पुगे। यसरी घरबाट भागेर दार्जिलिङ जानुको पछाडि पनि उनको एउटै सपना थियो, त्यो सगरमाथा आरोहणको प्रयासमा जुटेको ब्रिटिस दलमा कुनै पनि हालतमा सहभागी हुने र सगरमाथा चढिहाल्ने। त्यसबेला नेपाल विदेशीहरूका लागि निषेधित स्थान थियो। त्यसबेलासम्म सगरमाथा आरोहणमा जति प्रयासहरू भएका थिए ती सबै उत्तरी मोहडातर्फबाट भएका थिए। यसै क्रममा सगरमाथा आरोहणका लागि भएको सन् 1921को पहिलो प्रयासदेखि नै ब्रिटिसहरूले दार्जिलिङमा बसोबास गरेका शेर्पाहरूलाई आरोहणमा मद्दतका लागि भरिया लगायत विभिन्न कामहरूका लागि दलमा सहभागी गराएका थिए। त्यही कारण नै तेन्जिङले पनि आफू ब्रिटिस आरोहण दलमा सहभागी हुन पाउने ठूलो आश र सपना बोकेर दार्जिलिङतिर हानिएका थिए।
तेन्जिङ नोर्गेका लागि सुखद मौकाको कुरा, उनले एरिक सिप्टनको नेतृत्व गरेको सन् 1935 को ब्रिटिस आरोहण दलमा भरियाको रूपमा सहभागी हुने अवसर पाएका थिए। त्यसबेला उनी भर्खरै 19 वर्षको ठिटो थिए। यसरी अब तेन्जिङको हिमाल आरोहणमा जाने सपना बिस्तारै साकार हुँदै थियो। सगरमाथा शिखर आरोहणको ब्रिटिस प्रयासमा सहभागी बनेको पहिलो चरणमै तेन्जिङ हिमालसँग पैठे जोरी खेल्ने आफ्ना विशिष्ट क्षमता र कलाका कारण ब्रिटिसहरूका प्रिय पात्र बन्न पुगे। सन् 1935 को यो आरोहणको बेला तेन्जिङको कठोर परिश्रम गर्ने बानी, हिमाल चढ्ने खुबी एवं सहयोगी व्यवहारले सगरमाथा आरोहणको प्रयासमा एकछत्र रूपमा जुटेका गोरा ब्रिटिसहरूको मन जित्यो। यसरी गोराहरूको मन जितेपछि त प्रत्येक ब्रिटिस आरोहण दलमा तेन्जिङको उपस्थित अनिवार्य जस्तै हुन थाल्यो। सन् 1935 को आरोहण प्रयासको लगत्तै सन् 1936 र 1938 को ब्रिटिस आरोहण दलमा पनि तेन्जिङ समावेश गराइएका थिए। त्यसपछि सन् 1952 मा तेन्जिङलाई सगरमाथा आरोहणको प्रयासमा जुटेको स्विस आरोहण दलमा सहभागी हुन बोलाइयो। यस दलमा उनलाई फगत भरिया वा अन्य त्यस्तै सहभागीका रूपमा होइन, बरु एउटा सम्मानित र अनुभवी पर्वतारोहीका रूपमा सगरमाथा आरोहणको प्रयासमा सहभागी हुन डाकिएको थियो। यस आरोहण दलमा सहभागी भएर तेन्जिङ शेर्पा लम्बट नाम गरेका अर्का पर्वतारोहीका साथ सगरमाथाको शिखरभन्दा 778 फिट तलसम्म अर्थात् 28,250 फिटसम्म पुग्न सके। त्यसपछि हिउँदामा गरिएको दोस्रो आरोहण प्रयास चाहिँ खराब मौसमका कारण परित्याग गरिएको थियो। स्विस आरोहण दलको यो प्रयास र यति हदसम्मको सफलताले ब्रिटिसहरूले अब स्पष्टसँग बुझे, सगरमाथा आरोहणको प्रयासमा ब्रिटिस एकाधिपत्य अब तोडियो। त्यसैले सन् 1953 मा उनीहरूले पुनः सगरमाथा आरोहणको प्रयास थालिहाले। परिवर्तित विश्व परिस्थितिमा ब्रिटिसहरू मात्र होइन, सबै विदेशीहरूका लागि नेपालको सीमा खुल्ला गरिएको सन्दर्भमा त्यसबेला ब्रिटिस आरोहण दलका पछाडि सगरमाथा आरोहण गर्न जाने अन्य विदेशी आरोहण दलहरू पनि पालो पर्खेर बसेका थिए। यस्तो अवस्थामा ब्रिटिसहरूले स्पष्टसँग बुझेका थिए, यसपटक पनि सगरमाथा आरोहण हुन सकेन भने अब अरू कुनै पनि मुलुकले यो सम्मान उछिट्याउन सक्छ। सन् 1953 मा ब्रिटिसहरूले सगरमाथा चढी छोड्ने हदको मरिहत्ते गर्नुको अर्को कारण पनि थियो। त्यो संसारभरि नै ब्रिटिस अधिपत्य तोडिँदै गएको बेला आफ्नो रानीको राज्य अभिषेकको मौका पारेर सगरमाथाको आरोहण गरी पुनः एकपटक विश्वसामु ब्रिटिस सर्वोच्चता साबित गर्ने। यसपटक जसरी पनि सगरमाथाको शिखर चुम्ने विश्वासका साथ शिखरतर्फ अगाडि बढेको उक्त ब्रिटिस टोलीका सदस्यहरूमध्ये चार्ल्स इभान्स र टम बर्दिलोना 28,750 फिटको उचाइमा मे 26 का दिन पुगे। अब सगरमाथा करिब 300 फिट पर मात्र थियो। यो भनेको अघिल्लो वर्ष स्विस टोली सगरमाथाको सर्वोच्च क्षेत्रमा पुगेको स्थानभन्दा अलिकति माथि थियो। यसरी यसअघिसम्म मान्छे पुगेको स्थानभन्दा अझै माथि पुग्न सक्नु नै उनीहरूका लागि ठूलो विजय अनि गर्वको कुरा थियो। अब इभान्स र बोर्दिलोन सगरमाथाको शिखरतर्फ चढ्ने तर्खरमा जुटे। तर दुर्भाग्यको कुरा चाहिँ यी दुई पर्वतारोहीहरूले बोकेका अक्सिजनका सिलिन्डरमध्ये अक्सिजन उपलब्ध गराइएको एउटा संयन्त्रमा गडबड आएपछि ठूलो समस्या आइपर्यो। त्यसपछि उनीहरूले आफ्नो आरोहण प्रयासलाई अघि बढाउन नसक्ने भए। त्यसैले बडो दुःख मान्दै उनीहरू आरोहण परित्याग गरे। चार्ल्स इभान्स र टम्स बर्दिलोनले आरोहण त्यागेपछि यसै समूहबाट सगरमाथा शिखरमा पुग्न सक्षम आरोहीका रूपमा एडमन्ड हिलारी र तेन्जिङ शेर्पाको नाम लिइयो। यी दुई साहसी पर्वतारोही सगरमाथा विजयको उत्साह बोकेर त्यस दिशातर्फ अगाडि बढ्न जुर्मुराए। उनीहरूलाई जसरी भए पनि शिखरमा पुर्याई छोड्नका लागि साउथ कोलभन्दा माथि 27,900 फिटमा एउटा शिविर खडा गरियो। मे 28 तारिकका दिन उज्यालो हुनुभन्दा पहिले शरीर तताउने लगायतका तयारीहरू पुरा गराइए। शरीरमा पानीको कमी हुन नदिन प्रशस्त पानी पिउनु पर्ने भएकोले कुकरमा हिउँ पगालियो। तेङबोजे गुम्बामा आरोहीहरूका लागि लामाहरूले नियमित प्रार्थना गरे। बिहानको 6:30 जाँदा सबै तयारी पुरा गरेर एडमन्ड हिलारी र तेन्जिङ शेर्पा शिखरतर्फ लम्किए। सगरमाथा आरोहणको क्रममा जसोतसो तेन्जिङ र हिलारी नवौं शिविरसम्म पुगे। त्यहाँ केही सुस्ताएपछि उनीहरू पुनः अगाडि बढे। यसरी अगाडि बढ्ने क्रममा उनीहरू दुवैजना थाकेर लोत भइसकेका थिए। त्यसरी उनीहरू पुनः सगरमाथाको ढुङ्गे पहरामा सुस्ताउन थाले। सुस्ताउने क्रममै तेन्जिङले यसो माथितिर हेर्दा देखे सगरमाथाको चुचुरो नजिकै छ। अलिकति बल गरेर अब त्यहाँ पुग्न गाह्रो छैन। यो सोचाइले उनीहरूको थकान छुमन्तर भयो। यी दुई साहसी पर्वत आरोहीहरू पुनः शिखरतर्फ अगाडि बढे। शिखरतर्फको कठिन यात्रामा अगाडि बढ्ने क्रममा अब उनीहरू चुचुरोभन्दा करिब 100 फिट मुनतिर आइपुगे। त्यहाँको नाङ्गो ढुङ्गामा दुईवटा पाल टाङ्न मिल्ने स्थान थियो। त्यहाँ उनीहरू केही बेर सुस्ताए। संसारको सर्वोच्च शिखरको चट्टान संसारलाई देखाउन तेन्जिङले त्यहाँबाट ढुङ्गाका दुईवटा टुक्रा टिपेर आफ्नो गोजीमा हाले। आखिरमा तेन्जिङको कुशल पथ प्रदर्शनले संसारकै सबैभन्दा उच्च स्थानमा रहेको सगरमाथाको शिखरमा मानवको पाइला पुर्याएरै छोड्यो। नेपालको एउटा दुर्गम गाउँमा जन्मेका उत्साही शेर्पा तेन्जिङ र न्युजिल्यान्डका मौरी पालक एडमन्ड हिलारी अन्ततोगत मे 29, 1953 का दिन अर्थात् विक्रमसम्म 2010 साल जेठ 16 गतेका दिन 11:30 तिर संसारको सर्वोच्च शिखर सगरमाथामा पुगेरै छोडे।
चुचुरोमा पाइला टेकेपछि तेन्जिङ खुसीले चिच्याए, आखिरमा हामीले सगरमाथा चढेरै छोड्यौँ। तर तेन्जिङ अनि हिलारी दुवै अक्सिजनको मास्क लगाइरहेको हुनाले तेन्जिङले के भने त्यो हिलारीले बुझ्न सकेनन्। हिलारीले त्यति बेलासम्म पनि आफूले संसारको सर्वोच्च शिखर सगरमाथा विजय हासिल गरिसकेको कुरा अनुभव गर्न सकेका थिएनन्। हिलारीले एक ठाउँमा उल्लेख गरेका छन्, सगरमाथाको चुचुरोमा पुगिसक्दा पनि हामीले सगरमाथा आरोहण गरिसक्यौँ भन्ने कुरामा मलाई विश्वास थिएन। म चुचुरोमा उभिएर सगरमाथा आउन अब कति बाँकी छ भनेर सोचिरहेको हुन्थेँ। सगरमाथाको चुचुरोमा पुगिसकेपछि तेन्जिङले हिलारीलाई गम्मै अँगालो मारेर आफूले सगरमाथामाथि विजय प्राप्त गरेको सङ्केत गरे। बल्ल हिलारीले आफूहरूले सगरमाथा आरोहण गर्न सकेको कुरा बुझे। त्यसपछि तेन्जिङले र हिलारीले केही बेलसम्म अँगालोमै आबद्ध भएर आफ्नो यस ऐतिहासिक खुसीलाई बाँडे। त्यसपछि तेन्जिङ र हिलारीले आफूले ल्याएका तथा नातेदारहरूले पठाएका प्रत्येक चिन्हहरू त्यहाँ एउटा खाडल खनेर राखे। त्यस क्षण विजयको खुसीले भावुक बनेका बौद्ध मार्गी तेन्जिङको मनमा आफ्ना लुगा तथा उपकरणहरू नै छोड्ने भावुक विचार पनि पलायो, तर त्यसो गर्न व्यावहारिक रूपमा सम्भव थिएन। त्यसपछि उनले आफूसँग भएको केही बिस्कुटहरू, केही चक्लेटहरू तथा एउटा निलो कलम गाडे। त्यो निलो कलम उनलाई उनकी कान्छी बहिनी निमाले सगरमाथाको शिखरमा चिनो गाड्न भनेर दिएकी थिइन्। वास्तवमा त्यो कलम एउटा असाधारण कलम थियो, तर 7वटा भाषा बोल्न सक्ने तर लेख्न चाहिँ नसक्ने तेन्जिङको लागि त्यो कलम असाधारण नै थियो, किनभने त्यो कलम उनकी प्रिय बहिनीको सबभन्दा प्रिय कलम थियो। त्यो कलम तेन्जिङको परिवारको तर्फबाट सगरमाथामा चढाउन पठाइएको सबभन्दा प्रिय र अनमोल उपहार थियो। आफूले सो कलम सगरमाथाको चुचुरोमा गाड्दा तेन्जिङले हिलारीलाई देखाए। हिलारीले पनि मुस्कुराएर उनको कुरा बुझेको।